एउटै बस छैन ल, खाली पुरै पठाउ मात्रै। आम्मामामामा पठाउ ल, ओल्लो छेउदेखि पल्लो छेउसम्म पठाउ छ हौ ल। आज त फेरि ट्राफिकले पनि केही नभन्दो रहेछ। बसहरू भएको बेला त फेरि यस्तो खेदाउँछ नि यहाँनिर। एकछिन है, तपाईँ हो हातमाथि गर्नु त, एकचोटि हातमाथि गर्नु त। ए देखेँ देखेँ मैले, यता यता हेर्नु त। ल ल बसौँ सर, बसौँ बसौँ। के साह्रो घामले टटाएको हो आम्मामा, हैत्तेरिका घाम पनि। आम्मामा आज त पठाउ र इनड्राइभ बाइक अरू छैन क्या हो, अरूको गाडी नै छैन क्या हो पठाउ इनड्राइभ बाइकको। के विधि त अनि? ए यहाँ पनि खोलिदिएको रहेछ त आज त डोरी, नत्र यहाँ सधैँ डोरी हुन्थ्यो होइन। ए यहाँ डोरी खोलिदिएको रहेछ, दामी भयो यार, नत्र त उहाँ परदेखि घुम्नु पर्थ्यो। यो चाहिँ अब त्रिपुरेश्वरको एरिया हो, यो चोक हो, मेन चोक हो है। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पुलिस मामाहरू पनि बसिरहनु भएको छ ड्युटीमा, केही भइहाल्छ कि भनेर होइन। अब आज बन्दको दिन हो नि त, खास चाहिँ नेपाल बन्द नै चाहिँ भन्दैन रहेछ यसलाई, गाडी मात्रै बन्द क्या, यो यात्रुवाहक बसहरू मात्रै, यो प्राइभेट सवारी आफ्नो प्राइभेट गाडीहरू चाहिँ निकालिरहेको छ सबैले होइन प्रायः। अनि प्राइभेट बाइकहरू त निस्किने भइ नै हाल्यो होइन। अत्था तेरिका क्या शीतल हुन्छ यार यस्तो गर्मीमा, यस्तो गर्मीमा चाहिँ अलि बाइक स्पिड गऱ्यो भने अलिकति शीतल हुन्छ है साथीहरू, नत्र त धापिएर हाप्पिएर मर्छ यार। आम्मामामा म चाहिँ नर्मल रेटमै लगिरहेको छु प्रायः होइन, नर्मल ठिक्क फाइदा हुने रेटको जस्तो। अब कति 8 किलोमिटरको मैले 176 उठेँ भने 8 दुना 16, 20 रुपियाँ प्लस, 20 रुपियाँभन्दा अलिक बढी भेटेँ मेरो होइन। यतिको नर्मल पाएँ भने त म त उठाएर कुदिहाल्छु। ल धर्रामा मान्छे चढिरहेछ आज पनि, हामी चाहिँ कहिले चढ्ने हो, ठिकै भइरहेछ, धर्रा पनि चढ्नुपर्ने छ। यहाँ फाइन चाहिँ जहिल्यै पर्दो रहेछ हौ यहाँनिर, जहिल्यै फाइन पर्दो रहेछ यहाँ। यी यहाँनिर हेर्नु बार्गेनिङ बार्गेनिङ। आमामा हेर्नु त यहाँनिर गाडीहरू नै एउटै छैन, बसहरू एउटै बस छैन ल, खाली पुरै पठाउ मात्रै। आम्मामामामा पठाउ ल, टोटल्ली पठाउ। तेरिका ओल्लो छेउदेखि पल्लो छेउसम्म पठाउ छ हौ ल। आज त फेरि ट्राफिकले पनि केही नभन्दो रहेछ, बसहरू भएको बेला त फेरि यस्तो खेदाउँछ नि यहाँनिर। आम्मामा बाइकै मात्रै छ साथीहरू, बाइकै मात्रै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। टोटली बाइक छ क्या, एउटा दुईवटा ट्याक्सी कारहरू हुन्छ, बाँकी सबै बाइक। आज इनड्राइभ र पठाउलाई भ्याइ नभएछ साथीहरू, हेर्नुहोस् ल। आम्मामामा ल हेर्नु त यहाँ बाइक मात्रै देख्नुहुन्छ नि तपाईँहरूले, बाइकै बाइक बाइकै बाइक मात्रै छ आज। जता पनि ग्याङ ग्याङ भएर बसिरहेछ आज पठाउहरू। यहाँ पनि एउटा ग्याङ, ऊ यहाँ परसम्म छ, यो नक्सलदेखि लिएर होइन नरा त्रिपुरेश्वर, आम्मामा अनि एकै हो कमल पोखरी है। अब मासतिरसम्मै होला क्या यो पठाउहरू, लाइनै छ हौ लाइनै। इस यहाँ पनि छ ग्रुप वारपरै पो छ त फेरि, वारपरै। बानेश्वरको महल पनि हामीले हेर्न सक्छौँ होइन। बानेश्वर पनि यस्तो खाली छ, यहाँ पनि एकदमै भिड हुने ठाउँ हो होइन, एकदमै जाम हुने ठाउँ हो। यहाँ पनि एकदमै खाली देख्न सक्छौँ हामी, गाडीहरू एकदमै कम छ, गाडीभन्दा पनि बाइकै धेरै छ। ए छैन, पुरै खाली छ होइन साथीहरू, यस्तो छ। अब आन्दोलनमा निस्किने हो कि अब यसरी नै छोडिदिने हो यातायात व्यवसायले, त्यो चाहिँ थाहा भएन होइन। अब सडकमा नै उत्रेर आन्दोलन गर्ने हो भने चाहिँ अलि हिँड्न पनि गाह्रै हुन्छ साथीहरू, नत्र भने चाहिँ यत्तिकै मात्रै भयो भने चाहिँ, यत्तिकै मात्रै भयो भने चाहिँ काम गर्न चाहिँ सजिलो हुन्छ होइन हामीलाई। अब हेरौँ let's see के हुन्छ है, त्यो के थाहा, भरे नै थाहा होला। आम्मामा भ्यू त यस्तो दामी देखिरहेछ नि साथीहरू है, बवाल छ बवाल, ल यस्तो चिटिक्कको देखिरहेको छ क्या यहाँनिर भ्यूहरू। ए खाली छ त बानेश्वर पनि पुरै खाली छ, खाली रोकिरह हो, रोकिरहेको रहेछ नि त। सबैभन्दा धेरै आन्दोलन हुने ठाउँ भनेको यही हो, बानेश्वर हो। बानेश्वर अनि त्यस पछाडि यता पर के अरे थापाथली साइडतिर, अनि यता के पो रत्नपारतिर पनि हुन्छ आन्दोलनहरू त। अब खै व्यवसायीहरूले, अब यातायात व्यवसायीहरूले भरे के गर्ने हो, आन्दोलनमा उत्रिने हो कि थाहा छैन के गर्ने हो। आम्मामा तर कस्तो दामी वेदर चाहिँ आज सफा भएको छ है साथीहरू, एकदमै सफा भएको छ चिलपारामा। जताततै पठाउै पठाउ पठाउै पठाउँछ आज, पठाउै पठाउँछ है साथीहरू, आज पठाउै पठाउँछ जता पनि। हस् त है, दह्रो घुम्यो साथीहरू होइन, तर अब के गर्ने, अब मलाई पनि थाहा थिएन, उहाँलाई पनि थाहा थिएन। अब यो लोकेसन पनि यति बेला नचल्नु मेरो, यो मेरै अब दुर्गति हुन लागिरहेछ होइन। त्यही भएर चाहिँ फाइनली हामी चाहिँ सामसुङ प्लाजामा आइपुग्यौँ। उहाँलाई मैले ड्रप गरिसकेको छु, 200 रुपिस दिनुभयो, 140 उठेको थियो, हामी अलिकति घुमियो नि त, अनि त्यही भएर 65 उठेको थियो तलबाट, तर ए माथिबाट, तर मैले 60 मात्र लिएँ होइन, 205को सट्टामा 200 लिएँ। घुम्न चाहिँ तर घुम्यो साथीहरू है। अब के गर्ने, यस्तै हो, कभी खुसी कभी गम भनेको। यहाँनिर मिन भवन छ होइन, मिन भवन काठमाडौँहरू, यस्तो यस्तो कुराहरू चाहिँ अब थाहा भएको राम्रो, याद गरेको राम्रो। हिँड्न त कति हिँडिन्छ हिँडिन्छ नि यो बाटो होइन, कति हिँडेकै यो बाटो, यो पुलको बाटो कति हिँडेको हिँडेको अब यादै हुँदैन। तर दायाँ बायाँ यस्तो यस्तो कुराहरू याद गरेर हिँड्यो भने चाहिँ हामीलाई पछि इनड्राइभ गर्दाखेरि अथवा कुनै काम पर्दाखेरि पनि त हामीलाई त जस थाहा हुन्छ नि त होइन, थाहा भयो भने हामीलाई सजिलो भयो भन्ने कुरा हो है त। अब यहाँ छ, अब यहाँदेखि त सुनसान छ साथीहरू, के गर्ने। आम्मामामा हेर्नुहोस् भ्यू दामी छ होइन साथीहरू आज भ्यू। अब म यहाँनिर ट्रिप हेर्छु अनि म मासतिर जान्छु। अब खै कता के गर्ने, खै ट्रिपहरू पनि पाएको छैन, अचम्म पाउनु चाहिँ पर्ने यति बेला है। छक्क परिरहेको छु मैले, यहाँदेखि नपाउने हो कि क्या हो, कुदाइदिउँ क्या हो दामी तरिकाले। हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् आम्मामा काठमाडौँको यहाँनिर काठमाडौँको सबैभन्दा दामी बाटो वे भनेको चाहिँ यहाँ छ है सर साथीहरू, यो बानेश्वरको अनि बल्खु साइडको बाटो चाहिँ बबाल छ है साथीहरू है। हेर्नुहोस् है यस्तो दामी छ नि चिलपारा। लौ लौ लौ, कसले फोन गर्यो? हजुर हजुर, म अलि अगाडि गएँ, किन तपाईँको सकियो र काम? सकिसक्यो हो? ओइ
पागल हो, पागल हो।
ल ल, हुन्छ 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 हुन्छ। के गरेको देख्दैन क्या यार, दिमाग खराब। कस्तो ठिस हुन्छ मान्छेहरू कुनै कुनै यार गाडीको। अनि यहाँ बाइक छ पुरा ब्याक गरिरहेछ भनेको झन्नै ठोक्दियो यार। अगाडि चाहिँ जानु नमिल्ने, युटर्न त गर्न मिल्ने होला नि त यो त होइन। त्यही त, यतातिर साथीहरू फेरि लाइटै लाइट छ नि त, एकदम ख्याल चाहिँ गर्नुपर्छ है। अब अहिलेकै दिदीले फोन गर्नुभयो मलाई चाहिँ होइन साथीहरू।
हजुर,
ठ्याक्कै त्यहीँ रहेछ नि खास, त्यही अघि हामी गएको ठाउँमा अनलाइनमा के।
कहाँ रहेछ? माथि?